तपाईंको बच्चा जन्मिनु अगाडि नै तपाईंको आवाज चिन्न थालिसकेको हुन सक्छ। के तपाईंको बच्चाले तपाईंको कुरा बुझ्न सक्छ त? आउनुस्, मेडिकल साइन्सले के भन्छ जानौँ। धेरै प्रेग्नेन्ट मदरहरूको एउटा मात्र जिज्ञासा हुन्छ, मेरो बच्चाले मेरो कुरा कहिलेबाट बुझ्न थाल्छ? मेडिकल साइन्सले यसको एन्सर वेल एक्सप्लेन गरेको छ। आउनुस् जानौँ। पहिलो 3 महिना, 0देखि 12 हप्तासम्म बच्चाको कान, ब्रेन र नर्भस सिस्टम भर्खरै डेभलप हुन थालेको हुन्छ। त्यसैले यो समयमा बच्चाले तपाईंको कुरा बुझ्न सक्दैन, न कुरा सुन्न सक्छ। 16देखि 18 हप्ताभित्र चौथो महिनामा यो टाइम फ्रेममा बच्चाको इनर इयर अझै विकसित भइरहेको हुन्छ। यस समयमा बच्चाले आमाको मुटुको धड्कन अनि शरीरभित्रको कम्पनहरू राम्ररी सुन्न सक्छ, तर अझै पनि तपाईंको आवाज या तपाईंको कुरा बुझ्न सक्दैन। करिब 26 हप्तामा यहाँबाट सुरु हुन्छ रोचक यात्रा। तपाईंको बच्चाको हियरिङ सिस्टम, जुन सुन्ने क्षमता प्रक्रिया हुन्छ, त्यो मजाले डेभलप भइसकेको हुन्छ। अनि तपाईंको बच्चाले तपाईंको मुटुको धड्कन सुन्न सक्छ, तपाईँले फेरेको सासको आवाज सुन्न सक्छ, तपाईंको पेटभित्रको आवाज सुन्न सक्छ, अनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट तपाईंको आवाज पनि सुन्न सक्छ। एम्नियोटिक फ्लुइडले गर्दा अलि धमिलो सुन्ला, तर आवाज सुन्न सक्छ। करिब 28देखि 32 हप्तामा तपाईंको बच्चाको ब्रेन मजाले डेभलप भइसकेको हुन्छ र केही साइन्टिफिक रिसर्चले के भन्छ भनेपछि तपाईंको बच्चाले मजाले सुन्छ तपाईंको आवाज, तपाईंको बच्चाले रेगुलरली सुनिरहेको तपाईंको र तपाईंको हस्बेन्डको, बच्चाको प्यारेन्ट्सको आवाज उसले मजाले बुझिरहेको हुन्छ र त्यो आवाज बुझिरहेकोले गर्दा बच्चाले आफ्नो पेटभित्र भएको केही प्रक्रियाहरू सुरु गर्छ, जस्तो खुट्टा चलाउने, मुटुको धड्कन बढाउने, यो प्रक्रियाहरू बढाउन थाल्छ। बच्चा जन्मिसकेपछि बच्चाले अरू आवाजभन्दा आफ्नो आमाको आवाज धेरै रुचाउने गर्दछ र गर्भको समयमा भएको गीतहरू या लोरीहरू जे सुनिएको हुन्छ, त्यो जन्मिसकेपछि त्यही सुनाएपछि बच्चाले धेरै रुचाउने गर्दछ। त्यहीले धेरै साइन्टिफिक रिसर्चहरूले के भन्छ भनेपछि कि जुन हामीले गर्भको समयमा सुनाइरहेको लोरीहरू, गीतहरू पछि गएर त्यही बच्चाले गर्भको समयमै सिकेर पछि धेरै रुचाउँछ। के तपाईँको बच्चाले तपाईँको शब्द बुझ्न सक्छ त? यसको एन्सर हो बिग नो। तर तपाईँको बच्चाले तपाईँको बोल्ने लय, तपाईँको आवाज, तपाईँको शैली, यो सबै बुझ्ने गर्दछ। त्यसैले आमा बुवाले गर्नुपर्ने काम, बच्चासँग हरेक दिन बसेर कुरा गर्ने, गीत गाउने, कथा सुनाउने, यी सबै कुराहरू गर्नुभयो भने तपाईँको बच्चाको एउटा emotional bonding, language development, emotional development सबै हुन्छ। यो भिडियो मन परे सेयर गर्न नबिर्सिनुहोला। मेरो नाम doctor Rahul Kushwaha. Thank you.